नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासी। 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा एकजना पक्राउ। गाडी चालक रामबहादुरको शव कर्णाली नदी टापुमा भेटियो। छात्रालाई अश्लील म्यासेज गर्ने दुई शिक्षकसहित 3 जना प्रहरीको फन्दामा। सल्यान प्रहरीद्वारा अवैध भरुवा बन्दुक बरामद। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। बाजुरामा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै रवि लामिछानेले यस्तो भन्नुभयो। सरकारप्रति रासोपामा बढ्दैछ संशय, रवि सोरेनबीच एकता वार्ता। बस पार्कको गेस्ट हाउसमा 25 वर्षीय युवतीको शव फेला। र बागमती एमाले दलको बैठक काठमाडौँमा समर्थन फिर्ताबारे निर्णय गर्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, असार 31 गते पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 1 तालागाउँ स्थित कर्णाली नदीमा बेपत्ता भएका एक पुरुषको शव भेटिएको छ। नदीमा बेपत्ता भएका बाजुराको त्रिवेणी नगरपालिका 3 का 29 वर्षीय रामबहादुर भण्डारीको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार कैलालीको नगरपालिका 8 श्रीलङ्का स्थित कर्णाली नदीको बीच टापुमा उनको शव भेटिएको हो। भण्डारी पेसाले बोलेरो चालक हुन्। ताला गाउँकै एक स्थानीयको गाडी चलाउँदै आएका उनी असार 31 गते बेलुका 5 बजेतिर उनी र अन्य केही साथीहरू कर्णाली नदीमा पौडी खेल्न गएका थिए। त्यसपछि ताला गाउँभन्दा तल्लो क्षेत्रमा रहेका सबै प्रहरी युनिट खोजी कार्यमा जुटेको थियो। कानुनी प्रक्रिया र पोस्टमार्टमको लागि उनको शव टिकापुर अस्पतालको शवगृहमा राखिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको नयाँ बस पार्क स्थित एउटा गेस्ट हाउसमा युवतीको शव भेटिएको छ। कोठाभित्रबाट गन्ध आएपछि आइतबार गेस्ट हाउस सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। गेस्ट हाउसमा 25 वर्षीय निशा सुनुवार मृतक अवस्थामा भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। सुनुवार कैलालीको धनगढी नगरपालिका वडा नम्बर 7 घर भएर माछा पोखरीमा बस्दै आएकी थिइन्। सुनुवारको हत्या भएको प्रहरीको आशंका रहेको छ। उनको शव पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पतालमा राखिएको छ। उनको हत्या भएको आशंकामा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। मालिका गाउँपालिका 5 देवीस्थान पन्थुक बस्ने 22 वर्षीय बिकलाई प्रहरीले पक्राउ गरेको हो। बिकले ती बालिकालाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी मुनाताबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, बाजुराको हिमाली गाउँपालिका 5 स्थित क्युडीमा जीप दुर्घटना भएको छ।
जीप दुर्घटनामा परेर 9 जना व्यक्तिहरू घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। किउडी स्थित कुवाडी किउडी कच्ची सडक खण्डमा सोमबार दिउँसो सुदूरपश्चिम प्रदेश 01001 ज 1878 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा परेर जीप चालक हिमाली गाउँपालिका 2 नाती खोला घर भएका 25 वर्षीय जनवीर बुढा पनि घाइते भएका छन्। प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार घाइते हुनेमा हिमाली गाउँपालिका बस्ने 40 वर्षीय धर्मलाल बुढा, 31 वर्षीय मिजरा बुढा, हुल्ला घर भएका 40 वर्षीय अम्बर सिंह बुढा, बाजुराको हिमाली गाउँपालिका 2 घर भएकी 20 वर्षीय अस्मिता थापा, 18 वर्षीय जङ्गसिंह बुढा, 20 वर्षीय गोरख रोकाया, 27 वर्षीय लोकेन्द्र बुढा र 9 वर्षीय सुषमा बुढा रहेका छन्। घाइतेमध्ये 4 जनाको अवस्था मध्यम र 5 जनाको अवस्था सामान्य छ। जीप सडकबाट 10 मिटर तल खसेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन मोरङको सुन्दरहैचा स्थित सुकुना माध्यमिक विद्यालयमा शिक्षकले छात्रालाई अश्लील म्यासेज पठाएको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले सोमबार बिहान उनीहरूलाई पक्राउ गरेको हो। सुन्दरहैचा नगरपालिका वडा नम्बर 10 खोर्सानेमा रहेको उक्त विद्यालयका विद्यार्थीले विरोध प्रदर्शनको तयारी गरेपछि उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सुन्दरहैचा नगरपालिका वडा नम्बर 10 बस्ने सवारी चालक 40 वर्षीय प्रदीप भट्टराई, सोही नगरपालिका वडा नम्बर 2 बस्ने शिक्षकद्वय 30 वर्षीय किशोरलाल गच्छेदार र वडा नम्बर 12 बस्ने 35 वर्षीय अविरल मास्के रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक डीएसपी मुकेन्द्र कुमार मिश्रले छात्रालाई अश्लील म्यासेज पठाउने गरेको अनुसन्धानबाट खुलेको छ। हामी अनुसन्धानकै क्रममा छौँ, पक्राउ परेकाहरू विरुद्ध जाहेरी आउने क्रम छ, उनले भने। प्रहरीले भने एक विज्ञप्ति जारी गर्दै घटनाको अनुसन्धान पश्चात अन्य व्यक्तिहरूको समेत संलग्नता खुलेमा कानुन बमोजिम कारवाही हुने जनाइएको छ। त्यस्तै दर्शकबिन जिल्ला प्रहरी कार्यालय सल्यानले व्यवहारिक अवस्थामा लुकाई छिपाई राखिएको अवस्थामा छलान अवैध भरुवा बन्दुक फेला पारेको छ। सल्यान प्रहरीका सूचना अधिकारी एवं प्रहरी निरीक्षक देवराज भट्टराईका अनुसार जिल्लाको बनौगाछ कुबिन्डे नगरपालिका 12 स्थित भदाने सामुदायिक वनमा 4 र छत्रेश्वरी गाउँपालिका 1 स्थित जुगे खोला सामुदायिक वनबाट 2 थान भरुवा बन्दुक फेला पारी बरामद गरिएको हो। ती दुवै सामुदायिक वनमा व्यवहारिक अवस्थामा अवैध बन्दुक छन् भन्ने गोप्य सूचनाको आधारमा यस कार्यालय र इलाका प्रहरी कार्यालय दमाचौर सल्यानबाट खटिएको प्रहरी टोलीले वनमा खोजतलास गर्दा 6वटा भरुवा बन्दुक फेला पारी बरामद गरेको प्रहरी निरीक्षक भट्टराईले जानकारी दिएका छन्। बरामद भएका बन्दुक कसले र कुन प्रयोजनका लागि त्यहाँ लुकाइराखेका छन् भन्नेबारे अनुसन्धान भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन कञ्चनपुरमा च्याउ खोज्न गएका 14 जना महिलाहरू सम्पर्कविहीन भएका छन्। आइतबार बिहान 11 बजेबाट उनीहरू सम्पर्कविहीन भएका हुन्। महिलाको खोजीमा प्रहरी र सैनिक टोली खटिएका छन्। भीमदत्त नगरपालिका 19 को बागफाट घर भएका महिलाको खोजी भइरहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसपी पदम विष्टले बताएका छन्। उनका अनुसार शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा परिचालित सेनाको टोलीले उनीहरूको खोजी कार्य गरिरहेको छ। सम्पर्कविहीन भएका महिलाहरू निकुञ्जको मालुमेला पोस्टबाट निकुञ्जमा छिरेको थाहा भएको छ। सम्पर्कविहीन हुनेमा ककनी चौधरी, सविता चौधरी, सानी चौधरी, सकिया चौधरी, रमा चौधरी, लक्ष्मी चौधरी, मनिषा चौधरी, रिता चौधरी, सुनिता चौधरी, विमला आग्री, सुमित्रा सुनार, शान्ति सुनार, प्रतीक्षा सुनार र शिवानी सुनार रहेका छन्। उनीहरूसँगै गएका 3 जनाले परिवारलाई फोन गरेपछि प्रहरीले उनीहरूको उद्धार गरेको छ। त्यस्तै दर्शकबिन सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूसँग अन्तिम पटक निवेदन मागेको छ। भूमि समस्या समाधान समितिले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूको व्यवस्था गर्ने प्रयोजनका लागि निवेदन मागेको हो। स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले जग्गा पाउन समितिले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी त्यहाँ साउन 4 गतेदेखि 35 दिनभित्र निवेदन दिनुपर्दछ। स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलन मार्फत निवेदन पेश गर्न भनेर सूचना प्रकाशन गरिएको छ। त्यस्तै दर्शकबिन, मुख्यमन्त्रीसँग खटपट परेपछि नेकपा एमाले बागमती प्रदेश सरकारबाट फिर्ता हुने भएको छ। त्यसका लागि औपचारिक निर्णय भने नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठक काठमाडौँमा बसिरहेको छ। बैठकले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गर्ने नेताहरूले बताएका छन्। काठमाडौँको कोटेश्वरमा बैठक जारी छ। विभिन्न विषयमा छलफल जारी छ। बैठकमा सहभागी एक नेताको भनाइ छ। दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता गर्नुका साथै एमालेका 6 जना मन्त्रीले राजीनामा गर्ने बारे निर्णय लिने एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले बताएका छन्। एमाले नेताहरूले शनिबार र मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई समर्थन फिर्ता गर्नेबारे मौखिक जानकारी दिइसकेका थिए। बागमती सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द देवकोटा, कृषि पशुपन्छी तथा वन वातावरण मन्त्री मधुसुन्दर पौडेल, उद्योग पर्यटन तथा श्रम तथा यातायात मन्त्रालयमा यातायात क्षेत्र हेर्ने मन्त्री जयराम थापा, कृषि मन्त्रालय अन्तर्गत वन तथा वातावरण क्षेत्र हेर्ने मन्त्री भरतबहादुर केसी, स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य क्षेत्र हेर्ने मन्त्री किरण थापा तथा उद्योग पर्यटन श्रम तथा यातायात मन्त्री बिन्दु श्रेष्ठ सहभागी छन्। बाँकी अपडेट अर्को भिडियोमा।